तपाई सामु आज पनि अर्को विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। आज पनि अर्को विशेष खबर रहेको छ। भारतको बेङ्गलोरमा विभत्स हत्या गरेकी नेपाली पुरुषकी पत्नी भनेकी महालक्ष्मीको हत्या आरोपमा लागेका युवक मृत अवस्थामा भेटिएका छन्। हो दर्शकबिनहरू, भारतको बेङ्गलोरमा नेपाली पुरुषकी पत्नी बनेकी महालक्ष्मीको हत्या घटनाले नयाँ मोड लिएको छ। भारतीय अनलाइन मिडियाका अनुसार हत्यामा संलग्न रहेको आशंकामा प्रहरीको निगरानीमा रहेका 31 वर्षीय मुक्तिरञ्जन प्रतापले बुधबार ओडिसामा आत्महत्या गरेको अवस्थामा फेला परेका हुन्। ओडिसाको भद्रक जिल्लाको एसपी वरुण गुन्टुपल्लीका अनुसार जिल्लाको धुसुरी थाना क्षेत्रमा मुक्तिरञ्जन मृत फेला परेका हुन्। घटनास्थल नजिकै सुसाइड नोट पनि भेटिएको प्रहरीले जनाएको छ। त्यसमा उनले महालक्ष्मीको हत्या आफैले गरेको स्वीकार गरेका छन्। महालक्ष्मी हत्याको अनुसन्धान गर्न बेङ्गलुरु प्रहरीको टोली त्यहाँ पुगेको र पक्राउ पर्नु अघि नै प्रतापले झुन्डिएर आत्महत्या गरेको बताइएको छ। घटनास्थलमा सुसाइड नोटका साथै एउटा झोला, नोटबुक र स्कुटर पनि फेला परेको बेङ्गलुरु प्रहरीले जनाएको छ। भारतीय सञ्चार माध्यमका अनुसार बेङ्गलुरुको ब्याली कवल क्षेत्रमा पर्ने 6 क्रस पाइपलाइन रोड स्थित 3 तले भवनभित्र यही सेप्टेम्बर 20 का दिन मृत भेटेकी 29 वर्षीय महालक्ष्मीका श्रीमान नेपाली नागरिक हेमन्त दास हुन्। तर उनी सन् 2023 यता पति छोडेर अलग्गै बस्ने गरेकी थिइन्। उनीहरूको एउटा छोरी पनि छिन्। उनी बुबा हेमन्तसँग बस्छिन्। महालक्ष्मी 5 महिनादेखि ब्यालिकवाल क्षेत्रमा भाडाको घरमा एक्लै बस्छिन् भने उनका पति हेमन्त भारतमै तर अर्कै सहरमा बस्छन्। त्यसैगरी अभियुक्तकी आमाको यस्तो दाबी रहेको छ। यसैबीच मृतक मुक्तिरञ्जन प्राप्त रेकी आमाले ती महिलालाई आफ्ना छोराछोरीलाई बिहे गर्न दबाब दिएको तथा पैसा मागेका कारण त्यस्तो हुन पुगेको दाबी गरेकी छिन्।